नमस्कार, म एभरेस्ट गौतम। बेलायतको राजनीति पुनः एकपटक चर्चाको शिखरमा जाने भएको छ। ब्रेक्जिटको विषय अन्यल रहेको अवस्थामा संसदबाट कुनै निर्णय गर्न नसकेका प्रधानमन्त्री बोरिस जोन्सनले 3 पटकसम्म चुनावको प्रस्ताव असफल भएपछि चौथो पटकमा प्रतिपक्षीहरूले उनको प्रस्तावलाई समर्थन जनाउने भएका छन्। डिसेम्बरको दोस्रो हप्तामा चुनाव हुने करिब निश्चित भएको छ। प्रतिपक्षी पार्टीहरू जेरेमी कर्बिन लेबर पार्टीका नेता, Scottish National Party, Liberal Democrat पार्टीहरूले चुनाव गराउनको लागि आफू तयार रहेको र त्यसमा समर्थन गर्ने जनाए पश्चात प्रधानमन्त्री बोरिस जोन्सन चुनावको लागि घोषणा गर्ने निश्चित जस्तै भएको छ। चुनावी सर्वेक्षण अनुसार प्रधानमन्त्रीको पक्षमा केही सकारात्मक देखिए तापनि प्रतिपक्षीहरू यो रिमेन र बेलायत युरोपियन युनियनबाट आउट हुने विषय रहेकाले यो अन्यलाई जतिसक्दो चाँडै समाधान गर्नुपर्ने भएका कारणले संसदमा फ्रेस म्यान्डेट लिन जरुरत रहेकोले चुनावमा जान तयार रहेको बताएका छन्।